देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। सुन्नुहोस् है, कविताको शीर्षक छ थोत्रे गाग्री। रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। सुन्नुहोस् है, बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। रित्तो गाग्री हल्लाइ जाँदा भेट पाइन्छ त हजुर? पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले, समीरज्यू, पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले गाग्री भरि पठाइदिन्छु भन्दै थिए त काकाले। किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? हजुरले नि पानी ल्याए मिनरल कम्पनी डुब्दैन। अब हेर्नुहोस्, भ्या भ्या गर्दै भोगटेले चौरासीमा हटाउँछ अरे। भ्या भ्या गर्दै भोगटेले चौरासीमा हटाउँछ अरे। साइबर सेललाई युद्ध गर्न धरान चाँडै पठाउँछ अरे। रित्तो गाग्रीले बाची पिए जिम्मा कसले लिन्छ? बाको ज्यानमा खतरा भए जनता कसले पाल्छ? हेर्दै जानुहोस् हर्क साङपाङ भोगटेले मुद्दा हाल्छ। तसर्थ मेयर साहब, संसारीवासीलाई श्रमदानबाटै सगरमाथाको पानी खुवाउनु छ। गर्दैनौ अरूको आश, बन्दैनौ जिउँदो लास, यी शब्द साकार बनाउनु छ। 3 करोड नेपाली अटाउन सक्ने नेपाल श्रमदाता संगठन खोलौँ। मेची टु महाकाली रिसाको फाली देश बनाउने भनी बोलौँ। धन्यवाद।
धन्यवाद छ हाम्रो सूर्य बस्नेत सरलाई। के अरे यो सप्तकोशीको पानी किन लिएर खानुपर्ने भन्दाखेरि मैले एकचोटि यो सप्तकोशीको तीरमा पनि भनेको थिएँ, बालुवामा यसो हिँड्दै। हामी विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न जिल्लाबाट आएका छौँ। म खोटाङबाट आएको हो, कोही ताप्लेजुङबाट आएको छ, कोही तेह्रथुमबाट आएको छ। ती सम्पूर्ण हाम्रा गाउँका खोला खोल्सीबाट आएको पानी, सगरमाथाको तपाईँको चाहिँ हिउँचुलीको पानी, सबै ठाउँबाट चाहिँ जडीबुटीबाट रसाएको पानी चाहिँ सप्तकोशीमा बगेर भारततर्फ गइरहेको छ। त्यसलाई म तपाईँहरूको धारामा लिएर खुवाउँछु, केन्द्र सरकारलाई गुहार्छु भनेर चाहिँ मैले भनिरहेको अवस्था हो। र एक न एक दिन हामी त्यो कुरा गरेर छाड्छौँ कि छाड्दैनौँ पो? हो,